नमस्ते, अन्यगासेयो। इपिएस टपिक इक्जामको लागि परीक्षा दिइरहनुभएका र दिन बाँकी सम्पूर्ण परीक्षार्थी साथीहरूलाई यहाँहरूको परीक्षा एकदम राम्रो होस् भन्ने कामनासहित म तपाईहरूलाई अलिकति दिनेले त दिनु भइहाल्यो, दिन बाँकी हुनेहरूलाई अलिकति सहजताको लागि यो छङ्बो र मुनालाई नेपालीमा ट्रान्सलेट गरेर भिडियोहरू सेयर गर्दै आएको छु र म आज 48 पार्टमा पुगेको छु। र तपाईहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दछु र आफूलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नको लागि अनुरोध गर्दछु। र आज तपाईलाई म यो 48 पार्टमा रहेको कोरियाको पानी जहाज कम्पनी उद्योग सम्बन्धी पाठ रहेको छ। अलिअलि नयाँ नयाँ वर्डहरू छन् र यसलाई मैले नेपालीमा ट्रान्सलेट गरेर यहाँहरू मार्फत राख्ने कोसिस गरिरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि अनुरोध गर्दछु र सुरु गरौँ ल। ओके, हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, छोसनब भनेको पानी जहाज उद्योग है। छोसनब भनेको पानी जहाज उद्योग अथवा सिप बिल्डिङ भन्नुहुन्छ, यही हो ल। कोरियाको छोसनब भनेको पानी जहाज उद्योग, हेरौँ ल। ओके, हाङ्गुगुन कोरिया चाहिँ, हाङ्गुगुन भनेको कोरिया चाहिँ सेगेजगुरो विश्वव्यापी रूपमा युमेङहान प्रसिद्ध भएको छोसनब पानी जहाज उद्योगको खुक्काछुङ राष्ट्रमध्ये हानारो एकको रूपमा थेयङ ठुला आकारका अथवा बृहत आकारका सनबाक जहाज मित तथा थुक्सु विशेष सनबागुल भनेको पानी जहाजलाई खन्जोहानुन बनाउने, निर्माण गर्ने, खन्जोहानुन्दे भनेको निर्माण गर्ने इस भएको भएर नोफुन उच्च खिसुल्यगुल प्राविधिक क्षमतालाई खाच्छुगो इस्मिदा तयार गरिरहेको छ। हाङ्गुगे कोरियाको छोसनबुन पानी जहाज उद्योग चाहिँ 1970 न्यन्दे सन् 1970 दशकमा छङ्बु सरकारको छुदोए नेतृत्वको यक्सिम मुख्य सानाबुरो व्यवसायको रूपमा अथवा उद्योगको रूपमा सिजकदय सुरु भई सेगेजगिन विश्वव्यापी ख्यङजङन्यगुल प्रतिस्पर्धात्मक शक्तिलाई खाच्छुको इस्मिदा तयार गरिरहेको छ। हाङ्गुगेनुन कोरियामा चाहिँ ह्यन्दे जुङगोङअप है, ह्यन्दे छुङखोङअप भनेको हुन्डाइका ठुला उद्योग, सामसङ छुङखोङअप सामसुङका ठुला उद्योग, थेउ छोसन हेह्याङ डेउ जोसन कम्पनी थुङग्वा खाथुन आदि जस्ता सेगेजगुन विश्वव्यापी छोसनब छेदुरी सिपबिल्डिङका कम्पनीहरू इन्नुन्दे रहेको छन्। यी कम्पनीहरू इदुल अप्छेनुन यी कम्पनीहरू छन् सेगे विश्वभरि थेयङ ठुला आकारका सनबाक खन्जो पानी जहाज निर्माण फुन्याएस क्षेत्रमा नोफुन उच्च सिजाङ छम्युयुल बजार हिस्सा दरलाई छाजिआगो स्मिदा ओगटिरहेको छन्। फेरि हेरौँ, हाङ्गुगे कोरियाको छोसनब पानी जहाज उद्योग अथवा सिपबिल्डिङ जहाज उद्योग भन्छ। हाङ्गुगुन कोरिया चाहिँ सेगे जगुरो विश्वव्यापी रूपमा युम्यङहान प्रसिद्ध भएको छोसनब पानी जहाज उद्योगको खुक्काछुङ राष्ट्रमध्ये हानारो एकको रूपमा थेह्यङ ठुला आकारका अथवा बृहत आकारका सनबाक जहाज मित तथा थुक्सु विशेष सनबागुल पानी जहाजलाई खन्जोहानुन बनाउने अथवा निर्माण गर्ने, खन्जोहानुनदे निर्माण गर्ने भएको इस भएर नोफुन उच्च खिसुल्यगुल प्रविधिक क्षमतालाई खाच्छुगो इस्मिदा तयार गरिरहेको छ। हाङ्गुगे कोरियाको छोसनबुन पानी जहाज उद्योग चाहिँ 1970 न्यन्दे सन् 1970 दशकमा छङ्बु सरकारको छुदोए नेतृत्वको यक्सिम मुख्य सानबुरो व्यवसायको रूपमा अथवा उद्योगको रूपमा सिजाक्दय सुरुवात भई सेगे जगिन विश्वव्यापी ख्यङजङन्यगुल प्रतिस्पर्धात्मक शक्तिलाई खाच्चुगो इस्मिदा तयार गरिरहेको छ। हाङ्गुगेनुन कोरियामा चाहिँ ह्यन्दे जुङगोङअप हुन्डाइका ठुला उद्योग, सामसङ जुङगोङअप साङसम ठुला उद्योग, सामसुङका ठुलो उद्योग, थेउ छोसन हेहाङ डेउ जोसन कम्पनी थुङग्वा खाथुन आदि जस्ता सेगे जगिन विश्वव्यापी छोसन अप्छेदुरी सिप बिल्डिङ कम्पनीहरू इन्नुन्दे रहेको छन् र यी दुल अप्छेनुन यी कम्पनीहरू छन् सेगे विश्वभरि अथवा विश्वव्यापी थेह्यङ ठुला आकारका सनबाक खन्जो पानी जहाज निर्माण फुन्याएस क्षेत्रमा नफुन उच्च सिजाङ बजारको छम्युयुरुल हिस्सादरलाई छाजिआगो इस्मिदा ओगटिरहेको छ भन्छ। हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ चाहिँ खिसुल्यक प्रविधिक क्षमता सेङसानसङ उत्पादकत्व अथवा उत्पादकत्व, खागेक मूल्य, ख्यङजङन्यक प्रतिस्पर्धात्मक शक्ति थोङेस आदिमा नोफुन उच्च फेङ्ग्वारुल मूल्याङ्कन फात्को इस्मिदा पाइरहेको छ। 2020 न्यनुल 2020 को खिजुनुरो आधार अनुसार हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ चाहिँ R&D मित रिसर्च एन्ड डेभलपमेन्ट तथा सल्ग्य डिजाइन सेङसान उत्पादन फुमुने क्षेत्रको 기술력을 प्राविधिक क्षमतालाई 포함한 समावेश गरिएको 종합 경쟁력에서 व्यापक प्रतिस्पर्धात्मक शक्तिमा 세계 विश्वको 1위를 पहिलो स्थान 차지하였습니다 ओगटेको थियो। 선종별 पानी जहाजको प्रकार अनुसार 경쟁력의 प्रतिस्पर्धात्मक 있어서도 हिसाबले पनि 가스 운반선 ग्यास ओसार पसार 유조선 तेल ट्याङ्करको जहाज 컨테이너선 कन्टेनर बोक्ने जहाज 통해서 आदिमा 높은 उच्च 경쟁력을 प्रतिस्पर्धात्मक शक्ति 확보하고 있습니다. सुरक्षित गरिरहेको छ भन्छ। ओके, एकपटक फेरि। 한국의 कोरियाको 조선업은 सिपबिल्डिङ चाहिँ 기술력 प्राविधिक क्षमता शक्ति 생산성 उत्पादकत्व 가격 मूल्य 경쟁력 प्रतिस्पर्धात्मक शक्ति 통해서 आदिमा 높은 उच्च 평가를 받고 있습니다. मूल्याङ्कन पाइरहेको छ। 2020년을 2020को 기준으로 आधार अनुसार 한국의 कोरियाको 조선업은 सिपबिल्डिङ चाहिँ R&D research and development मित तथा 생산 설계 डिजाइन 생산 उत्पादन 부문의 क्षेत्रको 기술력을 प्राविधिक क्षमतालाई 포함한 समावेश गरिएको 종합 경쟁력에서 व्यापक प्रतिस्पर्धात्मक शक्तिमा 세계 विश्वको 1위를 पहिलो स्थान 차지하였습니다 ओगटेको थियो। 선종별 पानी जहाजको प्रकार अनुसार 경쟁력의 प्रतिस्पर्धात्मक 있어서도 हिसाबले पनि 가스 운반선 ग्यास ओसार पसार 유조선 तेल ट्याङ्करको जहाज 컨테이너선 कन्टेनर बोक्ने जहाज 통해서 आदिमा 높은 उच्च 경쟁력을 प्रतिस्पर्धात्मक शक्तिलाई 확보하고 있습니다. सुरक्षित गरिरहेको छ भन्छ। खुरना तर 최근 हालसालै 몇 년간 केही वर्षको अवधिमा 한국의 कोरियाको 조선업은 सिपबिल्डिङ उद्योग चाहिँ 세계적인 विश्वव्यापी 경기 침체와 आर्थिक मन्दी र 경기 침체 भनेको आर्थिक मन्दी र 경쟁의 तीव्र 심화로 प्रतिस्पर्धाको यिनै कारणले 다소 केही अर्यउमुल कठिनाई क्यक्को इस्मुनिदा भोगिरहेको छ। त्यही भएर सिप बिल्डिङमा चान्स कम भएको है त। इरुल यसलाई खुकबोक खागोजा पार गर्ने विचारले अथवा यो समस्याबाट मुक्त हुने विचारले हाङ्गुक कोरियाको छोसनबुन सिप बिल्डिङ उद्योग चाहिँ खिसुल प्रविधिको यक्सिङवा आविष्कार र खुजो संरचना खेसनुल थोङ्गे सुधार मार्फत ख्यङजङन्यगुल प्रतिस्पर्धात्मक शक्तिलाई खाङवाहानुन बलियो बनाउने थुङ आदि 조선업 सिप बिल्डिङ सन्दोगुगे सिप बिल्डिङ उद्योगलाई विकसित राष्ट्रको इप्चिरुल स्थान युजिहागी उइहान कायम राख्नको लागि नोर्यगुल प्रयासलाई कुरिम अप्सी हागो इस्मुनिदा निरन्तर गरिरहेको छ अथवा काटिरहेको छैन भनेर यसलाई कन्टिन्यू गरिरहेको छ, रोकेको छैन भन्न खोजेको है त। ओके, फेरि हेरौँ। खुरना तर छेगुन हाल सालै अथवा अहिले हिजोआज म्यन्यनगान केही वर्षको बिचमा अथवा अवधिमा हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ उद्योग चाहिँ सेगेजगिन विश्वव्यापी ख्यङ्गी छिम्छेवा आर्थिक मन्दी र ख्यङजङे तीव्र सिंहारो प्रतिस्पर्धाको यिने कारणले थासो केही अर्यउमुल कठिनाई क्यक्को इस्मुनिदा भोगिरहेको छ। इरुल यसलाई खुकबोख्वागोजा पार गर्ने विचारले अथवा यसको समस्या समाधानबाट निस्कने विचारले हाङ्गो कोरियाको छोसनबुन सिप बिल्डिङ उद्योग चाहिँ खिसुल 혁신과 प्राविधिक आविष्कार र खुजो संरचना खेसनुल थोङ्गे सुधारको मार्फत अथवा परिमार्जन मार्फत ख्यङजङन्यगुल प्रतिस्पर्धात्मक शक्तिलाई खाङवाहानुन बलियो बनाउने थुङ आदि 조선업 सिप बिल्डिङ सन्दोगुगे उद्योगलाई सन्दोगुगे विकसित राष्ट्रको इप्चिरुल स्थान युजिहागी उइहान कायम राख्नको लागि नोर्यगुल प्रयास कुनिम अप्सी हागो इस्मुनिदा निरन्तर गरिरहेको छ अथवा काटिरहेको छैन भन्छ। ओके, फेरि एकपटक हेरौँ है। हाङ्गुगे कोरियाको 조선업 पानी जहाज उद्योग। ओके, हाङ्गुगुन कोरिया चाहिँ सेगेजगुरो विश्वव्यापी रूपमा युम्यङहान प्रसिद्ध भएको 조선업 पानी जहाज खुक्काछुङ उद्योगको राष्ट्रमध्ये हानारो एकको रूपमा थेह्यङ ठुला आकारका अथवा बृहत आकारका सनबाक जहाज मित तथा थुक्सु विशेष सनबागुल पानी जहाजलाई खन्जोहानुन्दे बनाउने भएको इस्स भएर नोफुन उच्च खिसुल्यगुल प्रविधिक क्षमतालाई खाचुगो इस्मुनिदा तयार गरिरहेको छ। खाचुगो इस्मुनिदा भनेको तयार गरिरहेको छ। हाङ्गुगे कोरियाको छोसनबुन पानी जहाज उद्योग चाहिँ 1970년대에 सन् 1970 को दशकमा छङ्बु सरकारको छुदोए नेतृत्वको यक्सिम मुख्य सानाबुरो उद्योगको रूपमा अथवा व्यवसायको रूपमा सिजाग्दय सुरु भई सेगेजगिन विश्वव्यापी ख्यङजङन्यगुल प्रतिस्पर्धात्मक शक्तिलाई खाचुगो इस्मुनिदा तयार गरिरहेको छ। हाङ्गुगेनु नुन कोरियामा चाहिँ ह्यन्दे जुङगोङअप हुन्डाईको ठुलो उद्योग, सामसङ छुङखोङअप भनेको सामसङ ठुला उद्योग, देउजोसन हेयाङ देउजोसन कम्पनी, थुङ्वा खाथुन आदि जस्ता सेगेजगिन विश्वव्यापी छोसन अप्छेदुरी सिप बिल्डिङका कम्पनीहरू इनुन्दे रहेका छन्। यी दुल यिनीहरू अथवा यी अप्छेनुन कम्पनीहरू छन् सेगे विश्वभरि थेह्यङ ठुला आकारका सनबाक खन्जो पानी जहाज निर्माण फुन्याएस क्षेत्रमा नोफुन उच्च सिजाङ बजारको छम्युयुरुल हिस्सादरलाई छाजिआगो स्मिदा ओगटिरहेको छन्। हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ चाहिँ खिसुल्यक प्रविधिक क्षमता सेङसानसङ उत्पादकत्व खाग्यक मूल्य ख्यङजङन्यक प्रतिस्पर्धात्मक शक्ति थुङ्गेस आदिमा नोफुन उच्च फ्याङ्वारुल मूल्याङ्कन फात्को स्मिदा पाइरहेको छ। 2020 न्यनुल 2020 को खिजुनुरो आधार अनुसार अथवा आधारमा हाङ्गुगे कोरियाको छोसनबुन सिप बिल्डिङ चाहिँ R&D research and development सल्गे सरी मित तथा सल्गे डिजाइन सेङसान उत्पादन फुमुने क्षेत्रको खिसुल्यगुल प्रविधिक क्षमतालाई फोमहान समावेश गरिएको छोङाप ख्यङजङन्यगेस व्यापक प्रतिस्पर्धात्मक शक्तिमा सेगे विश्वको 1위를 पहिलो स्थान छाजिआयस्मिदा ओगटेको थियो। सन्जोङब्यल पानी जहाजको प्रकार अनुसार ख्यङजङन्यगे प्रतिस्पर्धात्मक इससदो हिसाबले पनि खासु उनबानसन ग्यास ओसार पोसार युजन्सो तेल ट्याङ्करको जहाज खन्थेनसन कन्टेनर बोक्ने जहाज थुङ्गेस आदिमा नोफुन उच्च 경쟁력을 प्रतिस्पर्धात्मक शक्ति 확보하고 있습니다। सुरक्षित गरिरहेको छ भन्छ। ओके, फेरि तल हेरौँ हामी। खुरना तर छेगुन हालसालै अहिले म्यन्यनगान केही वर्षको अवधिमा अथवा केही वर्षबीच हाङ्गुगे कोरियाको 조선업은 सिप बिल्डिङ उद्योग चाहिँ 세계적인 विश्वव्यापी 경기 침체와 आर्थिक मन्दी र 경쟁의 तीव्र प्रतिस्पर्धा सीमारो तीव्र प्रतिस्पर्धाको यिने कारणले थासो केही अर्यउमुल कठिनाई केको इसुमिदा भोगिरहेको छ। इरुल यसलाई खुक्पोख्वागोजा पार गर्ने विचारले हाङ्गुक कोरियाको 조선업은 सिप बिल्डिङ उद्योग चाहिँ 기술 혁신과 प्राविधिक आविष्कार र 구조 개선을 통해 संरचना सुधारको मार्फत अथवा परिमार्जन मार्फत 경쟁력을 प्रतिस्पर्धात्मक शक्तिलाई 강화하는 बलियो बनाउने थुङ आदि 조선업 सिप बिल्डिङ सन्दोगुके उद्योगलाई 조선업 भनेको सिप बिल्डिङ उद्योगलाई सन्दोगुगे विकसित राष्ट्रको 입지를 स्थान युजिहागी उहान कायम राख्नको लागि नोर्यगुल प्रयासलाई कुनिमअप्सी आगो इसुमिदा निरन्तर गरिरहेको छ है त, काटेको छैन भनेको कन्टिन्यू गरिरहेको छ भन्छ। अब पुरानोमा नि के रहेछ हेरौँ ल। पुरानोमा अलिकति इम्पोर्टेन्ट छ यहाँ, यो चाहिँ चित्रहरू हेरौँ ल। ओके, छाकपजाङ कार्यस्थल सागो दुर्घटना है त। ओके, फुङ्वा सागो भनेको भत्केर ढलेर हुने दुर्घटना भन्छ, यो आउँछ है। खामजन सागो करेन्ट लागेर हुने दुर्घटना, छुरक सागो खसेर हुने दुर्घटना, अनि नुजन सागो भनेको इलेक्ट्रिक सर्ट भएर हुने दुर्घटना। यो इम्पोर्टेन्ट छ, चित्र हेर्नु होला, यो आउँछ इक्जाममा। ओके, तल हेरौँ फेरि। नाखा सागो खसेर लाग्ने दुर्घटना, फोक्पाल सागो पड्केर हुने फङ गरिछ दुर्घटना, ह्वाजे सागो आगोलागी भएर हुने दुर्घटना, खासु ख्यास नुछुल सागो भनेको ग्यास लिक अथवा लिक भएर हुने दुर्घटना भन्छ। ओके, तपाईँहरूले यसलाई एकपटक फेरि राम्रोसँग हेर्नको लागि अनुरोध गर्दछु। यहाँ हेरौँ ल, यो पनि अलिकति इम्पोर्टेन्ट छ। यो सुहागी भइहाल्यो, चित्र प्राय आउँछ। यो फिसाङ बेल्ट भयो, यो पनि चित्र आउँछ। फिसाङ्गु यो त वर्णन गरेर व्याख्या गरेर कति आएको छ, यो हेर्नु होला। सुहागी भनेको आगो निभाउने सिलिन्डर, फिसाङ बेल भनेको आकस्मिक बेल भइहाल्यो, फिसाङ्गु भनेको आकस्मिक निस्किने ढोका एक्जिट भन्छ। सागो फाल्सेङसी दुर्घटना उत्पन्न हुने समयमा फिर्यो हाङ्गत भनेको चाहिने कुरा चाहिँ सुहागी, फिसाङ बेल, फिसाङ्गु चाहिन्छ है त। ओके, यसलाई तपाईँहरूले मजाले हेर्नु होला। अब यहाँ छ एउटा के हेरौँ ल, कसरी प्रयोग गर्ने भनेर छ आगो निभाउन। एकमा हेरौँ। आन्जन फिनुल पपको, आन्जन पिन चाहिँ यो हुन्छ, यो चाहिँ सुहागी प्रयोग गर्ने तरिका है। ओके, पपको भन्छ। 2 नम्बर होसुरुल भनेको पाइपलाई, फुलचोगुरो भनेको आगोतिर, अनि ह्याङागो भनेको फर्काउने भन्छ। सोन्जाबिरुल भनेको यो ह्यान्डललाई, खाङागे भनेको बलियो गरी, अनि यो उम्क्यचिन्दा भनेको समाउने अथवा थिच्ने भन्छ, बलियो गरी थिच्ने भन्छ। फारामी फुनुन हावा चल्ने, फ्याङ्याङ्गेस भनेको दिशाबाट, फुरुल छप्कुन भनेको आगो निभाउने है त। फुल छप्कुन भनेको आगोको नजिक लाने भन्छ अथवा आगो निभाउने, जताबाट हावा चलाएको छ त्यता जानु पर्यो, हावाको विपरीत जानु भएन भन्छ। ओके, उइएस माथिबाट आरेरो भनेको तलतिर, सोआधा भनेको आगो निभाउनु, माथिबाट तलतिर निभाउनु भन्छ। अनि फुलसिगा आगोको झिल्का, नामा इनुन्जी बाँकी छ कि छैन हगिन चेक जाँच गर्ने। ओके, आफ चोक अगाडिको चोकको, फुल बुथ भनेको आगोबाट, सोहा भनेको निभाउने, अगाडिबाट यहाँबाट निभाउने यताबाट निभाउने होइन। ओके, छुङमुनी मानुन है त, प्रशस्तै धेरै भएको, सुहागिरुल भनेको यो वा सुहागीलाई आगो निभाउने यो मेसिनलाई, हान बने सायङ भनेको एकैपटक धेरै सुहागी युज गर्ने भन्छ। सायङ हान प्रयोग गरेको सुहागी नुन भनेको यो आगो निभाउने यो सिलिन्डरलाई चाहिँ थासी फेरि छुङजन हाम भनेको रिचार्ज गर्ने अथवा फेरि सिलिन्डर भर्ने भन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट मिनिङ पनि छ, यसो हेर्नु होला, यहाँबाट आउन नि सक्छ तपाईँलाई, आउट क्वेसन हुन्छ पहिलाको बुकको भए चाहिँ। फेरि एकपल्ट हेरौँ ल यो। फुङ्गोए सागो भत्केर हुने दुर्घटना, खामजन सागो करेन्ट लागेर हुने दुर्घटना, छुरक सागो खसेर हुने दुर्घटना, नुजन सागो इलेक्ट्रिक सर्ट भएर हुने दुर्घटना। ओके, नाख्वा सागो सामान खसेर लाग्ने दुर्घटना, फोकपाल सागो विस्फोट हुने दुर्घटना, वाजे सागो आगलागी हुने दुर्घटना, खासु नुछुल सागो ग्यास लिक भएर हुने दुर्घटना भन्छ। यहाँ सुहागी प्रयोग गर्ने तरिका सिकाएको छ तपाईँलाई, हेरौँ ल। सागो फाल्सेङ दुर्घटना हुने सी समयमा फिरिहान भनेको आवश्यक पर्ने, खत भनेको कुरा, सुहागी आगो निभाउने मेसिन भइहाल्यो, चित्रमा आउँछ। फिसाङ बेल आकस्मिक बेल भइहाल्यो, यो नि आउँछ चित्रमा। फिसाङ्गु भनेको आकस्मिक एक्जिट भइहाल्यो। ओके, यो चाहिँ चाहिने सामान भयो। अब यो सुहागी कसरी प्रयोग गर्ने भनेर यहाँ दिएको छ, हेरौँ ल। पहिला आन्जन फिनुरुल पोपको भनेको आन्जन पिनलाई निकाल्ने भन्छ। अनि होसुरुल भनेको पाइपलाई, फुलचोगुरो हाँगागे भनेको यो पाइपलाई चाहिँ आगो लागेको दिशातिर पठाउनु पर्यो भन्छ यो पाइपलाई। सोन्जाबिरुल भनेको यो ह्यान्डललाई, खाँगागे भनेको बलियो गरी, अनि उम्ख्यजुइन्दा भनेको अठट्ने अथवा अचट्ने भन्छ क्या। ओके, फारामी फुनुन फाङ्गागेसा भनेको हावा चलेको दिशादेखि फुरुल छप्कुन आगोको नजिक जाने, आगो निभाउने। आफचोगे अगाडिको चोकबाट फुल बुथ सुवा भनेको पहिले आगो निभाउने, अगाडिको चोकको पहिले आगो निभाउने। ओके, उयस माथिबाट आरेरो तलतिर सुवा भनेको माथिबाट तलतिर निभाउने। छुङ्मुनी मानुन भनेको प्रशस्तै धेरै, सुहागिरुल हानबने सायङ भनेको धेरै सुहागीहरू एकैपटक युज गर्ने। अनि फुलसिगा नामा इन्नुन्जी भनेको आगो झिल्का बाँकी छ कि छैन हगिन चेक जाँच गर्ने। सायङहान प्रयोग गरेको सुहागिनुन भनेको सुहागीलाई थासी फेरि छुङजन हाम भनेको रिचार्ज गर्ने अथवा रिफ्युल गर्ने भन्छ। अब यसलाई फिसुतानमालमा हेरौँ एकपटक अनि सकौँ है। तर एकदम यो काम लाग्ने गरेर लेखेको छु मैले, बुक पनि छ, लगेर पढ्न पनि सक्नुहुन्छ। हेरौँ ल, स्क्रिनसट गर्नु होला। एसाङ अनुमान, छुचुक अनुमान, अनि अक्छुक भनेको नि अनुमान है त। ख्वान पाइप, फेगवान पाइप, होसु पाइप, यो हामीले पढ्दै आएको हो, फेरि हेरौँ है। माछिदा सकाउनु, मामुरी हादा सकाउनु, छुङ्ने हादा सकाउनु, कुन्नादा सकाउनु, कुन्नेदा सकाउनु, माझीमा गाधा भनेको सकाउने, उस्तै उस्तै मिनिङ हुन्छन् प्राय। फाइभ भनेको पाइप, फे पानी जहाज, सनबाग पानी जहाज, युरामसन भनेको नि पानी जहाज, हान थेक्नेदा पाटी खुवाउनु, थक्नेदा पाटी खुवाउनु, थेउदा पाटी खुवाउनु, थेछा बाधा सम्मान गर्नु अथवा पाटी खुवाउनु। अनि यो कुरिम अप्सी लगातार हुनु, खेसोक लगातार हुनु, छिसोक लगातार, एनसोक छुलगोत भनेको लगातार, मोस्ट इम्पोर्टेन्ट मिनिङ छ ल, हेरौँ होला। अनि खेसन सुधार, खेर्याङ भनेको नि सुधार है त। ओके, अब तल हेर्दै जाउँ। खिउछिक नियम, सुछिक नियम, खिउल नियम, छिल्स नियम। ओके, छजल्लो आफू आफै, सुसुरो आफै, छिकचप आफै, खेइन आफै।
ओके, वान फुङ आधा भेन्टिलेट गर्नु, वानगी आधा भेन्टिलेट गर्नु, वाङ्गी रुल सिकिँदा भेन्टिलेट गर्नु, खाउन्दे बिच मध्ये, छुङ्गान छोङआङ भनेको बिच मध्ये। स्क्रिनसट गरेर राखेर पढ्नु होला। ग्रामर पनि हेरौँ ल। यो क्वालिटी भिएसटीमा अ आ य य जिदा भनेको हुँदै जानु, एक्सन भर्बमा पनि लाग्छ भनेर देखाएको छ। छुवा जिदा राम्रो हुँदै जानु, ना जिदा निको हुँदै जानु, अनि छुवा जिदा जाडो हुँदै जानु। एक्सन भर्ब भिएसटी प्लस नुन थक्पुने भनेको एको कारणले अथवा कृपाले गर्दा हुन्छ। ओके, यो चाहिँ मान्दुनुन थक्पुने भनेको बनाएको कारणले, मक्ता मग्नुन खाएको कारणले, मासिदा मासिनुन थक्पुने भनेको पिएको कारणले भन्छ। यो चाहिँ फेरि अनि यो चाहिँ क्वालिटी भर्बमा लाग्दैन। एक्सन भिएसटीमा यो चाहिँ केमा लाग्छ फेरि पास्टमा चाहिँ मान्दुन थक्पुने बनाएको कारणले, मग्नुन थक्पुने खाएको कारणले, मासिन थक्पुने पिएको कारणले, नाउनमा चाहिँ छिङ्गु थक्पुने साथीको कृपाले, नाल्सी थक्पुने मौसमको कृपाले राम्रो हुनु पऱ्यो है, पानी परेर भिज्नु भएन। सनसेनिङ थक्पुने टिचरको कारणले फेल हुनु भएन, पास हुनु पऱ्यो भनेको यो थक्पुने भन्ने ग्रामर एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ न उन थक्पुने आउँछ, न उन थक्पुने, यो चाहिँ एको कारणले भन्ने हुन्छ अथवा कृपाले भन्ने हुन्छ। यो प्राय पास्ट टेन्समा चाहिँ युज गरिन्छ प्राय चाहिँ है, अनि अरू पनि हल्का गरिन्छ गर्नलाई। तर यसको एउटै कुरा भनेको तपाईँले क्वालिटी भर्बमा लाग्दैन अनि नेगेटिभ रिजल्टमा लाग्दैन भन्ने कुरा बिर्सिनु भएन भने काफी पुग्छ है त। ओके, हामी आज यसलाई यति नै गर्छौँ जस्तो लाग्यो होइन। यहाँभन्दा अगाडि अब यहाँ माथि मिनिङहरू छन्, अब तपाईँहरूले आफै पढ्ने कुरा हो होइन। यहाँ सिमिलर मिनिङहरू छन्। यसरी आज यो 48 पाठलाई यहीँ बेट मार्दै बिदा हुन्छु। हस्त नमस्ते, खामसामनिदा।